प्रकृतिले सिर्जना गरेको यो अद्भुत सौन्दर्य नेपालका लागि आश्चर्यजनक अनुपम उपहार। यी सेताम्य हिमलहरका चुचुराहरू जो आकाशतिर उक्लिरहेछन्, अविरल, अविराम र निरन्तर बगिरहेछन् यी खोला, नदी र झरनाहरू। यहाँका पहाडहरू, मानव बस्ती र पाटनहरू ऐतिहासिकता तथा सामाजिक सम्पदा जोगाएर बसेका छन्। यो अपि हिमाल, यो अपि हिमालको आधार शिविर र यो दार्चुलाको उत्तरी हिमाली क्षेत्र अपि हिमाल गाउँपालिका। यी गाउँ बस्तीहरू प्राकृतिक रूपले मात्र सुन्दर छैनन्, आफ्नै मौलिक कला, संस्कृति, परम्परा, रहनसहन र वेशभूषाले समेत सजिएका छन्। अपि हिमाल गाउँपालिकाको यी कुना कन्दरा र काखहरूमा।
सुन्दरताले भरिपूर्ण अपि हिमालमा पर्यटकहरू बेफिक्री रमाउन आइपुग्छन्। स्थानीय कला, संस्कृति र परम्पराले पर्यटनलाई झन प्रश्रय दिएको छ। पर्यटकको सहजताका लागि ठाउँ ठाउँमा बनेका होमस्टे र त्यहाँका मौलिक र रैथाने परिकारले जो कोहीको मन लोभ्याउँछ। विश्राम स्थलैपछि गाउँवासीको हार्दिकता र बाजागाजा सहितको स्वागत र विदाई संस्कारले पर्यटकहरूलाई फेरि फेरि आइराख्न मन लाग्छ। सुदूरपश्चिमको पनि अझै सुदूरमा पर्ने दार्चुला जिल्लाको एक पालिका हो अपि हिमाल गाउँपालिका। यो गाउँपालिका सदरमुकामदेखि 23 कोस पर छ। अझै पनि सडक यातायातले छुन नसकेको यो गाउँपालिका दुर्गम बस्ती हो। करिब 613.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गाउँपालिकाले पूर्वमा बझाङ जिल्ला, पश्चिमतिर नौगाड गाउँपालिका, दक्षिणमा मार्मा गाउँपालिका र उत्तर ब्यास गाउँपालिकासँग छोइएको छ। समुद्री सतहदेखि 1200 देखि 7132 मिटरको उचाइमा रहेको यस गाउँपालिका कृषिमा र फलफुलमा निर्भर छ। मुख्य गरी स्याउ खेती, ओखर खेती, गहुँ, जौ, कागनु, आलु, सिमी लगायतका विभिन्न फलफुल तथा खाद्य बाली उत्पादन हुने गर्दछ। स्याउका साना चिचिला फल होस् या ओखरका बोटमा लागेका साना दाना, यसले पर्यटकको मनलाई प्रफुल्लित बनाउँछ भने कृषि सम्भावनालाई पनि सङ्केत गर्दछ। देशको पश्चिमी भूभागमा अवस्थित यो गाउँपालिका भूगोलका हिसाबले निकै विकट छ। यो गाउँपालिकामा विभिन्न हिमाल, खोला, तालतलैया, झरना जस्ता प्राकृतिक वैभव स्थापित छ। मानव निर्मित मौलिक बस्तीहरू स्थानीय परम्परा, वेशभूषा, कला, संस्कृतिले सम्पन्न छ। यही नै गाउँपालिकाको चिनारी हो, पहिचान हो। सबैभन्दा आकर्षणको केन्द्रबिन्दु हो अपि हिमालको यो आधार शिविर। 7132 मिटरको उचाइमा निर्धक्कसँग उभिएका छन् यी हिमालहरू।
सुदूरपश्चिमको पनि शिर बनेर अलग्गिएका सेताम्मे अपि हिमाल र साथमा नाम्पा, बबई, जेठी बहुरानी र कापचुली जस्ता हिमचुचुराले पर्यटकहरूलाई मोहित बनाउँछन्। विभिन्न रङ र प्रकारमा गुराँसका थुङ्गामा प्रकृति प्रेमीको मन बस्छ। मौसम अनुसार आफ्नो रङ परिवर्तन गर्ने कालीढुङ्गा ताल र अन्य ताल तलैयाको सुन्दरताले मानिसलाई पुलकित बनाउँछ। बाह्रै महिना हिउँले ठपक्क ढाकिएर सेताम्मे हिमालहरू अतिथिलाई सदैव स्वागत गर्न आतुर देखिन्छन्। आधार शिविरको ठूलो मैदानले ऋतु अनुसारको सौन्दर्य दिन्छ। यस्तो लाग्छ यी दृश्यले धरती र आकाशलाई गाँसेको छ। धार्मिक तथा सांस्कृतिक रूपमा ठूलो महत्त्व रहेको अपि हिमालको आडैमा चमेलिया नदीको मुहान पनि छ। मानव इतिहासको आदिम परम्परासँग जोडिए जस्तो लाग्ने यहाँका बस्तीहरूको मौलिक पहिचान छ। त्यही पहिचानको आफ्नै सौन्दर्य पनि। चिटिक्क परेका घरहरू ढुङ्गा र माटोको गारोले बनाइएका छन्। ढुङ्गालाई काटेर छानो छाइएको छ। यसरी बसेका यी बस्तीहरूबाट नजिकै देखिन्छन् हिमालका चुचुराहरू। खण्डेश्वरी, नौपाटा, खाती, पाथा, खाजिर, छेत्ती, घुसा, सिती, खायाकोट, छिरछिरे, सिमार यी यहाँका बस्तीका नामहरू हुन्। बस्तीका आफ्नै खानपान, रहनसहन र पहिरन पनि छन्, जसले मौलिक विशेषता बोकेको छ। यी गाउँहरूसम्म पुग्न दार्चुलाको मकरीघाटदेखिको यात्रा तय गर्नुपर्छ। पर्यटकको सहजताका लागि अपि हिमाल गाउँपालिकाको प्रवेशद्वार मकरीघाटबाट मकरीकोटसम्म 4000 सिँढी निर्माण गरिएका छन्। यी सिँढी सहितको पदमार्ग सहज र रमणीय छ। साथै यहाँका वनजङ्गलमा फुल्ने विभिन्न रङका गुराँस र खोला नाला प्राकृतिक वैभव हुन्। 2200-2400 राज्य सञ्चालनका समयदेखि चलिआएका खेलकुद, मेला पर्व, गीत सङ्गीत र नृत्यहरू अहिले पनि प्रचलनमा छन्। यहाँको समाजले प्राचीन इतिहासका यी अवशेषहरूको संरक्षण गरेर राखेको मात्र छैन, पछिल्लो समय त्यसको प्रचार प्रसार र विकास पनि लागेको छ। मौलिक भाषाको गीत र नृत्यहरूले पर्यटकहरूलाई फरक भूगोलको अनुभूति गराउँछन्।
ऐतिहासिक धरोहर, गुफा, मन्दिरहरू यहाँका सम्पदाहरू हुन्। देवी देवताप्रति बढी आस्था राख्ने यहाँका मानिसहरू ठूला ठूला जात्राहरूको आयोजना पनि गर्ने गर्दछन्। स्थानीय भाषामा जात्रालाई जात भन्ने गरिन्छ। स्थानीयको आर्थिक जोहोको मूल आधार हो विश्वकै दुर्लभ जडीबुटीका रूपमा पाइने यार्सा गुम्बा। यो जडीबुटी अपि हिमाल गाउँपालिकाको अर्को महत्त्वपूर्ण आय स्रोत हो। यार्सा सङ्कलन गरेर यहाँका बासिन्दाले वर्षभरिको घर परिवारको खर्च, औषधि, उपचार, छोराछोरीको पढाइ लेखाइको सबै प्रबन्ध मिलाउँछन्। बिरलै पाइने बहुमूल्य जडीबुटी चिसो हिमालका पहरा र पाटनका फाटोहरू कोट्याएर सङ्कलन गर्दछन्। त्यसैबाट जीवन धानिरहेका छन् यहाँका स्थानीयले। गाउँपालिकाले आफ्नो क्षेत्रको विशेषतालाई संसारमाझ पुर्याउन चाहन्छ। त्यसका लागि पर्यटकीय गतिविधिमा स्थानीय सरकारले चासो देखाएको छ। गाउँपालिकामा बिस्तारै पर्यटकहरूका लागि खाने, बस्ने र यात्राका लागि पैदल मार्ग निर्माणदेखि खोलामा काठेपुल निर्माण भइरहेका छन्। अहिले गाउँपालिकामा होमस्टे सञ्चालनको पनि सुविधा छ। यात्रालाई सजिलो बनाउन र बस्तीको नाम थाहा पाउनका लागि मुख्य मुख्य क्षेत्रमा होर्डिङ बोर्ड र त्यो स्थानबाट अर्को स्थानसम्म पुग्न लाग्ने समय पनि उल्लेख गरिएको छ। आधार शिविरसम्मै सजिलै पुग्न सक्ने ठाउँ ठाउँमा निर्माण गरिएका सिँढी र अप्ठ्यारो स्थानमा रेलिङको पनि व्यवस्थापन, ठाउँ पहिचानका लागि बनाइएका बोर्डहरू, उचित वासस्थानका लागि विभिन्न स्थानमा रहेका होमस्टे गाउँपालिकाको सकारात्मक कार्य र सम्पत्ति पनि हुन्। अपि हिमाल गाउँपालिकाको आधार शिविरसम्म पुग्न काठमाडौँबाट धनगढीसम्मको हवाई मार्ग र अतरियाबाट अपि हिमाल गाउँपालिकाको मकरीगाडसम्म 271 किलोमिटर मोटर बाटोको यात्रा गर्नुपर्छ। अपि हिमाल जानका लागि पहिलो पाइला चाल्ने मुख्य प्रवेशद्वार नै अतरिया रहेको छ। यात्राको आरम्भमा यात्रीहरू मनमोहित गर्ने आकर्षक ती फाँटहरू र प्राकृतिक सौन्दर्यतामा हराउँदै जान सकिन्छ, जस अन्तर्गत डडेलधुरा पनि एक हो, जहाँ धार्मिक आस्था राख्ने दर्शनार्थीले सुदूरपश्चिमकै प्रसिद्ध मानिने उग्रतारा मन्दिरको दर्शन गर्न सकिने मूल प्रवेशद्वारका रूपमा पनि लिन सकिन्छ। दर्शन गरिसकेपछिको यात्रा सतबाज जमडीघाट पुल हुँदै गोकुलेश्वर पुग्न सक्छन्। त्यस्तै गोकुलेश्वरबाट यात्रा सुरु गरेपछि विभिन्न धार्मिक स्थल मन्दिरको दर्शनका साथै त्यस क्षेत्रमा रहेका पर्यटकीय स्थलहरू चमेलिया हाइड्रो पावर, मार्मा गाउँपालिकाको रेल पहिरो हुँदै धार्मिक स्थल तलाईमाण्डौ लटिनाथ मन्दिरमा पुगेर विश्राम गर्न सक्छन्। त्यसपछि भने अपि हिमालको प्रवेशद्वार मकरीगाडमा पुग्न सकिन्छ, जहाँ एसियाकै अग्लो स्थानमा रहेको 10 मेगावाटको मकरीगाड जलविद्युत आयोजनाको अवलोकनसँगै यात्रीहरूले पानीखट्ट, झरना, छाँगा, छहरा, पहरा आदिमा हराउँदै आनन्दित हुन सक्दछन्। मकरीगाडदेखि अपि हिमालको बेस क्याम्पसम्म पुग्न 2 दिन पैदल यात्रा गर्नुपर्छ। मकरीगाडदेखि खण्डेश्वरी हुँदै घुसा, सिती, खायाकोट जस्ता सुन्दर गाउँको अवलोकन गर्दै छिरछिरे, सिमार र धौली ओडार छिचोल्दै अपि हिमाल आधार शिविर पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्य, सामाजिक सम्पन्नता, कला, संस्कृति र जैविक विविधताको वैभव बोकेर बसेको अपि हिमाल गाउँपालिका देशको गन्तव्य हो। यहाँका यी ऐतिहासिक, प्राकृतिक र सामाजिक जनजीवनका अमूल्य चिनारीले प्रवर्धन खोजिरहेको छ। अपि हिमाल गाउँपालिका र यहाँका स्थानीयवासीहरू हार्दिकतासहित तपाईलाई पर्खिरहेका छन्।